जुद्ध शमशेरले राज्य त्याग गरेपछि उनका भतिजा तथा भीम शमशेरका छोरा पद्म शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्री बने। नेपालको इतिहासमा पूर्वाधिकारीले उत्तराधिकारीलाई ससम्मान हस्तान्तरण गरेको सम्भवतः यो नै पहिलो घटना थियो। श्री 3 भएको पहिलो सार्वजनिक भाषणमा नै उनले म राष्ट्रको नोकर हुँ भन्ने उद्गार व्यक्त गरे। यही उद्गारसँगै उनको स्थिति नाजुक बन्दै गयो। यसपछि उनीसँग केवल तीन विकल्पहरू मात्र बाँकी रहे, एउटा मर्ने, अर्को मार्ने र तेस्रो पलायन हुने। प्रधानमन्त्री पद्म शमशेरले यी तीन विकल्पहरू मध्ये कुन छनौट गरे र किन? पद्म शमशेर यो स्थितिसम्म कसरी आइपुगे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2002 साल मङ्सिर 14 गते जुद्ध शमशेरले आफ्नै भतिजा पद्म शमशेरलाई एक विशेष समारोहबीच श्रीपेच लगाइदिएपछि उनी नेपालको सौभाग्यशाली प्रधानमन्त्री तथा श्री 3 महाराज बने। पद्म शमशेर प्रधानमन्त्री बन्ने बित्तिकै मोहन शमशेर मुख्तियार तथा प्रधान सेनापति, बबर शमशेर पश्चिमी कमान्डिङ जनरल, केशर शमशेर पूर्वी कमान्डिङ जनरल, बहादुर शमशेर दक्षिण कमान्डिङ जनरल, अग्नि शमशेर उत्तर कमान्डिङ जनरल र सिंह शमशेर अतिरिक्त कमान्डिङ जनरलमा बढुवा भए। हजुरिया जर्नेल बहादुर शमशेरलाई नै कायम राखियो। वास्तवमा पद्म शमशेरले जुद्ध शमशेरको शासनलाई नजिकबाट नियाल्ने मौका पाएका थिए। उनी स्वयं पनि विश्वभरिको बदलिदो परिस्थितिबाट निकै सतर्क बन्दै गए। यसरी जनताको अवस्था र चाहनालाई राम्ररी बुझेका प्रधानमन्त्री तथा श्री 3 महाराज पद्म शमशेरले जनइच्छा अनुसार शासन चलाउनु पर्ने समय आइसकेको र यसको विकल्प नरहेको तर्फ उनी अडिग बने। यही कारण प्रधानमन्त्री बन्ने बित्तिकै उनले आफ्नो सम्बोधन भाषणमा म भनेको दुनियाँको नोकर हुँ, मैले आफूलाई तिमीहरूको नोकर हुँ भन्ने सम्झेको छु भनी उद्गार व्यक्त गरे। प्रधानमन्त्री बने पनि उनले सिंहदरबारलाई आफ्नो कार्यालय बनाएनन्। आफ्नै निवास विशाल नगरलाई नै उनले देशको मुख्य केन्द्र बनाए। प्रधानमन्त्री पद्म शमशेरले देशलाई बदलिदो परिस्थिति अनुकूल बनाउन उनले कलकत्तामा बस्दै आएका आफ्ना भतिजाहरू सुवर्ण शमशेर र महावीर शमशेरलाई नेपालमा बोलाए र आफूलाई सहयोग गर्न अनुरोध गरे। सुवर्ण शमशेर र महावीर शमशेरले देशको नीति निर्माणमा प्रधानमन्त्री पद्म शमशेरलाई विशेष सहयोग पुर्याए। देशलाई प्रजातान्त्रिक पद्धतितर्फ डोराउन उनीहरूले सल्लाह दिए। यसरी देशलाई अघि बढाउने क्रममा प्रधानमन्त्री पद्म शमशेरले विक्रम सम्वत 2003 साल वैशाख 14 गतेका दिनदेखि विभिन्न बुद्धिजीवीहरूको साथै भाइ भारदार र जमिनदारहरू सम्मिलित एक वृहत सम्मेलन आयोजना गरे। सो सम्मेलनमा उनले प्रजातान्त्रिक पद्धतिलाई अघि बढाउनको लागि आवश्यक नीति तर्जुमा गर्ने तयारी भइरहेको बताए। विक्रम सम्वत 2003 साल फागुन 2 गते पनि प्रधानमन्त्री पद्म शमशेरले विशालनगर दरबारमा प्रोफेसर, डाक्टर, इन्जिनियर, निजामती कर्मचारी, सैनिकहरू र कलेज तथा स्कुलका विद्यार्थीहरूको विशाल जमघट बीच एक क्रान्तिकारी भाषण दिए। सो भाषणमा उनले उन्नतिको मूल तत्व शिक्षा हो, संसारमा मानव जातिको अति उन्नति भएको छ, त्यो सबै यही शिक्षाकै आधारमा बनेको छ। यस्तो महत्त्वपूर्ण शिक्षा बिना मुलुकको स्थायी उन्नति हुन नसक्ने भन्दै आगामी बजेटमा शिक्षापट्टि थप 3 लाख रुपैयाँ छुट्याइएको बताए। विक्रम सम्वत 2004 साल जेठ 3 गतेका दिन पनि भाइ भारदार, कर्मचारी तथा कलेजका विद्यार्थीहरू बीच एक जोरदार भाषण प्रस्तुत गरे। भाषणमा उनले अब चाँडै नै ठूलो राजनीतिक परिवर्तन ल्याउन लागेको बताए। यसका साथै उनले राजनीतिक सुधार र शिक्षा क्षेत्रको विकासमा पछि नहट्ने प्रण गरे। उनले स्पष्ट पार्दै भने, मुलुकको भलाइ हुने कुरामा हामी कदापि पछि हटी बक्सने छैनौं। साथसाथै मुलुकको लागि हानिकार ठहर्ने कुरा हामी सर्वथा गरी बक्सने छैनौं। यसका साथै उनले जनतालाई केही मौलिक हकहरू दिने र काठमाडौँ नगरपालिकाको 21 वडा सदस्यहरूको निर्वाचन बालिक मताधिकारको आधारमा गराउने घोषणा गरे। यससँगै उनले धेरै स्कुलहरू खोल्न अनुमति दिए र स्वीकृति लिनै पर्ने बाध्यताको अन्त्य गर्दै रेडियो सुन्न र घरमा राख्न खुल्ला छुट दिए। विक्रम सम्वत 2004 साल श्रावण 2 गते प्रधानमन्त्री पद्म शमशेरले आफ्नै विशालनगर दरबारमा नगरपालिका निर्वाचित सदस्यहरूको प्रथम बैठक बोलाए। सो बैठकमा उनले नेपाललाई पनि प्रगतिशील संसारको दाँजोमा ल्याउन विशेष राजनीतिक सुधार गरेको र सोही अनुरूप राजधानीमा नगरपालिका निर्वाचन गराइएको बताए। उनले सो निर्वाचन नेपालमा पहिलो पटक भएको स्पष्ट पारे। यसको केही दिन पछि नै अर्थात् श्रावण 8 गते नक्सालमा एक नयाँ विद्यालयको स्थापना गरे। सो नयाँ स्कुललाई पद्म शमशेरबाट 400 मोरु चन्दा प्रदान गर्यो। सो अवसरमा उनले उन्नतितर्फ अग्रसर हुन अविद्या रूपी अन्धकारलाई हटाई इलम गरी ल्याकत बढाउने काममा लाग भन्दै एक सन्देश प्रकाशित गरे। सोही सन्देश मार्फत उनले इलमको धेरै शाखामा हामीलाई कर्मचारीहरूको आवश्यकता छ, सालाना 32 लाख खर्च गर्ने नयाँ निकासा दिएको छु। त्यो राम्रोसँग मिलाइदिन सक्ने हरेक कक्षाका सरकारी कर्मचारीहरू नभए सो दाम न गाईको थुन न बाछोको मुख भने जस्तो हुन जान्छ भनी आफ्नो भनाई व्यक्त गरे। यसका साथै उनले राम्रोसित इलम गरी सरकारलाई सम्मति र सहयोग दिई हरेक अङ्गमा लायक हुन सकोस् भनी शुभेच्छा र आशिष पनि व्यक्त गरे। विक्रम सम्वत 2004 साल असोज 6 गते समाजमा जनचेतना फैलाई धुम्रपान विरोधी अभियानको सुरुवात गरे। जनता समक्ष धुम्रपान विरोधी अभियानको बारेमा एक अपिल नै गरे। सो अपिलमा चुरोट झिकाउनको निम्ति हाम्रो मुलुकबाट प्रति वर्ष 50-60 लाख रुपैयाँ विदेशमा जान्छ। यसबाट पनि हाम्रो मुलुकमा एउटा ठूलो आर्थिक धक्का परेको छ। पहिले म पनि प्रतिदिन 50-60 वटा चुरोट खान्थे। मैले चुरोट खान एकदम छोडी नै दिएको 3 वर्ष भयो। त्यसपछि मलाई कुनै किसिमको हानि भएको छैन। स्वास्थ्यलाई समेत हानि गर्ने यो चुरोट खानु एउटा बहुतै खराब अम्बल हो। यो अम्बललाई सकेसम्म एकै दिनमा छोड्नु बेस हो, नसके अलिअलि घटाउँदै लगेर छोडे पनि हुन्छ। जसरी हुन्छ यो खराब लतलाई सबैले छोड्नुमा नै बेस छ। यो मेरो प्रार्थनालाई विचार गरेर तिमी सबैले पनि चुरोट छोड्ने चेष्टा गर्नेछौ भन्ने आशा गर्दछु। विक्रम सम्वत 2004 साल माघ 13 गते श्री 3 महाराज पद्म शमशेरले देशमा स्वतन्त्र न्यायालय खडा गर्ने, देशको आय व्यय जनता समक्ष ल्याउने र जनताको मौलिक अधिकारको रक्षा गर्ने घोषणा गरे। भाषणकै क्रममा उनले भने, मैले गर्न आँटेको कुरा आज तिमीहरू सबैलाई सुनाउन पाउनाले आज मेरो दिल जति खुसी भएको छ त्यति खुसी मेरो जिन्दगीमा कहिल्यै भएको थिएन, न पछि कहिल्यै होला। यस लगत्तै उनले नेपालको अन्तरिम शासन विधान 2005 साल वैशाख 1 गतेदेखि प्रारम्भ हुनेछ भनी घोषणा गरे। यसरी देशलाई क्रान्तिकारी रूपमा अघि बढाउने भनिए तापनि उनले सोचे जस्तो अघि बढ्न सकिरहेको थिएन। वास्तवमा यसको मूल समस्या पनि उनी स्वयं थिए। भाषणमा उनी जति कडा रूपमा प्रस्तुत हुन्थे र जनताको सहानुभूति बटुल्थे, त्यति नै मात्रामा उनी भाषणको अन्त्यसँगै पछि हट्थे। मोहन शमशेर लगायतका कट्टरपन्थीहरूको घेराबन्दीमा उनी नराम्ररी जकडिएका थिए। उनी आफैले बोलेको कुरामा पनि अडिग हुन सकेनन्। यही कारण कर्मचारी तथा राणा परिवारका अन्य सदस्यहरूले पद्म शमशेर न सुधारवादी न त कट्टरवादी नै रहेको भन्ने बुझे। कुनै पनि फैसलालाई अन्तिम रूप दिन नसकेपछि उनका समर्थकहरू उनीबाट टाढा रहने विचार गरे।
उनी भन्दा मुख्तियार मोहन शमशेर र बबर शमशेर नै शक्तिशाली जस्ता देखिएपछि धेरैजसो कर्मचारीहरू पनि उनीहरूकै पछि लागे। यही फितलो स्वभावको कारण सुवर्ण शमशेर र महावीर शमशेर प्रधानमन्त्री पद्म शमशेरसँग सशङ्कित रहन थाले। डरपोक र बेकम्मापन प्रधानमन्त्री माथि कट्टरपन्थीहरूको हाबी बढ्दै गएपछि आफू कुनै पनि बेला पक्राउ पर्न सक्ने डरले उनीहरूले काठमाडौँ बसिरहन उपयुक्त ठानेनन्। यसपछि विक्रम सम्वत 2004 साल श्रावण महिनामा कलकत्ता फर्किए। यसै बीचमा संविधान मस्यौदा गर्न भारतबाट आएका केही बुद्धिजीवीहरू पनि नेपालमा बसिरहन उपयुक्त नरहेको ठानी भारततर्फ लागे। यसपछि पद्म शमशेर झन एक्लो भए। प्रधानमन्त्री पद्म शमशेरको यही हल्कापन र कमजोर प्रवृत्तिका कारण विक्रम सम्वत 2004 साल भाद्र महिनामा बहादुर शमशेरले हजुरिया जर्नेल पदबाट राजीनामा दिए। उनीपछि कृष्ण शमशेर हजुरिया जर्नेल भए। हजुरिया जर्नेल कृष्ण शमशेरले पद्म शमशेरलाई सुधार्न निकै प्रयास गरे। उनले प्रधानमन्त्री पद्म शमशेरलाई सम्झाउँदै भने, महाराज सरकार अब दरिलो र सुरो हुनु पर्यो। यस प्रकार रोई बक्सनु हुँदैन, जथाभावी बोली बक्सनु हुँदैन। बोलेपछि सो कुरा पुर्याउनु सक्नुपर्छ। तसर्थ बोल्दा विचार राखी बोली बक्सनुपर्छ। मनको कुरा अरूलाई भन्नु हुँदैन। मौका पाए कसैले सरकारलाई छोड्दैन। हजुरिया जर्नेलको कुरा सुनि श्री पद्म शमशेर उल्टी कृष्ण शमशेरको खुट्टा समाती मलाई बचाऊ भन्दै रुन थाले। कृष्ण शमशेरले पनि जबसम्म म हजुरिया जर्नेल पदमा रहन्छु तबसम्म महाराज डराई बक्सनु पर्दैन, महाराजको संरक्षण म गर्नेछु भने। तर हजुरिया जर्नेल कृष्ण शमशेरको यो सुझाव पनि लामो समयसम्म टिक्न सकेन। यसको भोलिपल्टै मोहन शमशेर, बबर शमशेर र बहादुर शमशेरसँग प्रधानमन्त्री पद्म शमशेरको भेट हुनासाथ रुँदै कृष्ण शमशेरले दिएको अर्थी तथा सुझावका साथै आफूलाई ढाडस दिएको सम्पूर्ण कुराहरू यथावत सुनाए। यसबाट हजुरिया जर्नेल कृष्ण शमशेर निकै आहत भए। अब प्रधानमन्त्री पद्म शमशेरलाई सहयोग र समर्थन गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सरह हुने ठानी उनले पनि विक्रम सम्वत 2004 साल माघको पहिलो हप्तामा नै राजीनामा दिए। उनी पछि बबर शमशेरको सिफारिसमा एकराज शमशेर हजुरिया जर्नेल पदमा नियुक्त भए। यसपछि भने स्थितिले अर्कै मोड लियो। प्रधानमन्त्री नितान्त एक्लो भए। उनीसँग केवल तीनवटा विकल्पहरू मात्र बाँकी थिए, एउटा मर्ने, अर्को मार्ने र तेस्रो पलायन हुने। पहिलो मार्गमा हिँड्न स्वभावले दिएन, दोस्रो मार्गमा हिँड्ने साहस उनमा आएन। पद्म शमशेरका कट्टर समर्थकहरूले मोहन शमशेर गुटलाई हत्या गर्न वा देश निकाला गर्न निकै प्रोत्साहित गरे, तर गोत्र हत्या हुने डरले उनले त्यो विकल्पलाई साकार गर्न सकेनन्। त्यसपछि केवल एउटा मात्र विकल्प बाँकी रह्यो, त्यो थियो पलायन। उनले यही विकल्प रोजे। अन्ततः प्रधानमन्त्री देश छोडेर जान तयार भए। यसै क्रममा विक्रम सम्वत 2004 साल फागुन 4 गते पनि उनले एक भव्य समारोहबीच एक मार्मिक भाषण दिए। सो भाषणमा पनि उनले गरेका सुधारका कार्यक्रमहरूलाई पुनः उल्लेख गरे। यसको 4 दिनपछि अर्थात् विक्रम सम्वत 2004 साल फागुन 8 गतेका दिन उनी आफ्ना परिवारका सदस्यहरूका साथ भारततिर लागे। लेखक तथा इतिहासकार पुरुषोत्तम शमशेरका अनुसार पद्म शमशेर भारततर्फ जानलाई विशालनगर दरबारबाट निस्कँदा उनले छातीमा श्रीरामको एक ठूलो फ्रेम सहितको फोटो झुन्डाएका थिए। उनलाई कसैले मार्लान् भन्ने निकै डर थियो। भगवानमाथि कसैले गोली दाग्न सक्दैनन् भन्ने विश्वासका साथ उनले पुरै छाती ओगट्ने गरी श्रीरामको फोटो झुन्डाएका थिए। भारत जाने क्रममा विक्रम सम्वत 2004 साल फागुन 13 गते उनी वीरगञ्ज पुगे र त्यहाँको जेल निरीक्षण गरे। सो अवसरमा उनले म्याद पुग्न लागेका र वृद्ध रोगीहरू ठहरिएका 63 जना कैदीहरूलाई छोड्न आदेश दिए। कैदीहरूले श्री तीन महाराजको जय भन्दै गर्दा उनले भने, मेरो गुणगान गर्ने होइन, हिन्दूहरूले श्रीरामको जयध्वनि गर्नु र मुसलमानहरूले अल्लाहको। अबदेखि यस्तो खराब काममा कहिल्यै नलाग्नु।
विक्रम सम्वत 2004 साल फागुन 16 गते वीरगञ्ज स्थित नेपाली सेना तथा आम जनताको नाममा एक अन्तिम मार्मिक भाषण दिए। सो भाषणमा उनले आफ्नो स्वास्थ्य स्थितिको बारेमा बताउँदै भने, रोगादीले सताउँदै ल्याएकोले काम नगरी मुलुकमा बसी सरकारको पैसा तथा अन्न खाइरहनु घाँसै खाएझै सम्झी आज म सबै त्यागी आएको हुँ। आफ्नो देशमा नबसी हिन्दुस्तानतिर किन लागेको भन्लाउ? जुन देशमा रही राजासम्म भए फेरि सोही मुलुकमा बस्न बेठिक सम्झी हिन्दुस्तानतिर लागेको छु। यो सबै पछि तिमीहरूले सम्झनेछौ या इतिहासले पछि तिमीहरूका छोरा नातिहरूलाई सम्झाउनेछ। पहिले तिमीहरूले जस्तो जे खाएका पिएका तथा लगाएका थियौ, मैले पनि त्यही भोगी म राजासम्म भएको छु। मेरा प्यारा प्रजाहरूले मलाई साथ दिए पनि हजुरिया पल्टनहरूले मलाई सहयोग गरेनन्। मेरो अन्तिम प्रार्थना यो छ कि नेपालका ब्राह्मण, क्षेत्री, नेवार, भोटे, मगर 62 लाख जनसङ्ख्या तथा तराईका मधेसी, हिन्दू, मुसलमान सबै एकै हुन्, सबै दाजुभाइ हुन्। सबैमा समभाव गरी दाजुभाइ जस्तो प्रेम गरी श्रीरामको भक्ति मार्गतिर लाग्दै शान्ति कायम गरून्। यो भाषण दिएपछि उनी बिहान 10 बजेतिर वीरगञ्जबाट मोटरमा सवार भई भारतीय सीमा क्षेत्र रक्सौलतिर लागे। विक्रम सम्वत 2004 साल चैत्र 10 गते प्रधानमन्त्री पद्म शमशेर भारतको इलाहाबाद पुगे। इलाहाबाद विश्वविद्यालयले एउटा विशेष उत्सवको आयोजना गरेर उनलाई डाक्टर अफ लको मानार्थ उपाधि प्रदान गर्यो। भारत पलायन भएको 2 महिनापछि पद्म शमशेरले प्रधानमन्त्री पदबाट राजीनामा दिएको पत्र काठमाडौँ पठाए र विक्रम सम्वत 2005 साल वैशाख 18 गते मोहन शमशेर औपचारिक रूपमा नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।